नमस्कार, ऊर्जा संवादको एउटा नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। आजको संवाद हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यसँग गर्नेछौँ। यो पछिल्लो समय विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक परिवर्तन भइसकेपछि विभिन्न समस्याहरू आइरहेको चर्चा सुनिन्छ। ती विद्यमान समस्याको चर्चा र तिनको निदान, विशेषतः लोड सेडिङका विषयहरू चर्को रूपमा उठिरहेका छन्, तिनको व्यवस्थापन र दिगो प्रणाली विकासका सन्दर्भमा केन्द्रित रहेर आजको संवाद गर्नेछौँ। हितेन्द्र सर, यहाँलाई स्वागत छ।
हस्, thank you.
प्राधिकरणमा नयाँ नेतृत्व चेन्ज हुने बित्तिकै एक खालको लोड सेडिङको हावा सुनिन्छ बजारमा, होइन? त्यो प्राविधिक पनि समस्या पनि होला, त्यस व्यवस्थापकीय समस्याका कुरा धेरै जोडिन्छन्। यसमा कसरी काम भइरहेको छ?
मान्छे नयाँ आएपछि चाहिँ पुरानै र समस्या त भइराख्यो भने पनि मान्छे अलिक सेन्सिटिभ भएर हल्ला गर्दो रहेछ जस्तो लाग्यो अलिकति। अनि अलिकति चाहिँ सोसियल मिडियामा एक्टिभली नै अलिकति लागेरै मान्छे लागि पर्ने हुन्छ नि, लागि परेर यो अनावश्यक हल्ला पनि फिजाउँदो रहेछन्। मेरो पहिले पनि यो पहिलो मात्र होइन, यो दोस्रो अनुभव हो सेम। बिजुली अब कसैले पकेटबाट ल्याएर दिने होइन, सिस्टममा छ भने त्यसलाई वितरण गर्नुपर्छ। त्यो वितरण गर्ने प्रणाली यथावत चलि नै राखेको हुन्छ। कोही मान्छे जाँदा र आउँदा फरक पर्दैन, तर त्यो अलिकति बत्ती जाँदाखेरि हल्ला जाने गर्ने भनेको चाहिँ त्यो सोसियल मिडिया हो, सिस्टमले होइन। त्यो त्यहाँबाट चाहिँ बत्ती लोड सेडिङ जान्छ कि भनेर पहिले पनि 77 सालमा त्यस्तो हल्ला गरेँ, अहिले पनि हल्ला गरेँ। पछि लोड सेडिङ होइन, उल्टो झन् त्योभन्दा अगाडि 12 घन्टा चाहिँ उद्योगहरूमा भइराखेको थियो राति लोड सेडिङ, त्यो घटेर 4-5 घन्टामा घट्यो। हुन त त्यसमा मेरो पकेटबाट ल्याएको बिजुली त होइन, त्यो पनि त्यो भारतले 5 घन्टा बिजुली 11 बजीदेखि 4 बजे राति दियो। त्यो बिजुलीलाई प्रयोग गरेर मैले अर्को 3-4 घन्टा पानी जलाशयमा पानी भरेँ अनि त्यसलाई त्यस पछाडि प्रयोग गरेँ। त्यसो गर्दाखेरि त्यो 12 घन्टाको लोड सेडिङ जुन लाइट लोडिङ गर्ने भन्छौँ उद्योगमा, त्यसलाई 3-4 घन्टामा झारेँ, बेलुकाको 6 बजेदेखि 9-10 बजेसम्म। भनेपछि त्यसबाट लोड सेडिङ त होइन, झन् उल्टो राम्रो भयो भनेपछि त्यो बन्द हल्ला बन्द भयो। पहिले पनि पोहोर 77 सालमा पनि त्यस्तै, पहिले लोड सेडिङ हुन्छ भनेर हल्ला खिचाए, 1-1.5 महिनापछि नि लोड सेडिङ त भएन, झन् राम्रो भएर गयो। अनि लोड सेडिङ होइन, त्यसपछि बत्ती झ्याप झ्याप भने त्यो कति बेला भने पुस माघतिर अलिकति पानी परेपछि अलिक ट्रिपिङ स्ट्रिपिङ हुन्छ, त्यति बेला भएको थियो। अहिले पनि यो वैशाखतिर चैत वैशाखमा पानी पऱ्यो, पानी परेर हावाहुरी चल्छ यो चैत वैशाखमा। अनि अहिले बत्ती गएपछि लोड सेडिङ हुन लाग्यो, अब बत्ती धेरै बत्ती गयो भनेर चाहिँ एक दुईपल्ट गएकोलाई पनि गर्छ। अब मैले एक दुईपल्ट भनेर मलाई लागेको होइन, यो मैले पुरै रेकर्ड मगाएँ देशभरि भएका नि स्मार्ट मिटर हाम्रो त अहिले त 48,000 एक प्रकारको मिटर छ, अर्को गरेर जम्मा 1,40,000 जति मिटर छ। त्यो डाटा मगाएर हेरेँ क्या हो नि त, हो कि क्या हो भनेर, होइन भनेपछि यो मानसिक मात्र रहेछ क्या यो। अहिले यति बत्ती जान्छ होइन, जानु हुँदैन, यो त पक्का हो, यति जानु पनि हुँदैन, तर यति चाहिँ जाँदो रहेछ, पहिले पनि बेला बेलामा गएको हुँदो रहेछ। तर त्यति बेला एउटा तरिकाको आश्वस्त रहेछ मान्छे। अहिले चाहिँ मान्छे अलिकति यो हितेन्द्र शाक्य आएपछि गयो क्या हो भन्ने खालको हल्ला फिजाउँदो रहेछ।
यो हल्लाको पाटो एउटा भयो। व्यवस्थापन, अहिले व्यवस्थापनको पार्टमा कसरी हामीले काम गरिरहेको छौँ? इन्डियाबाट आएको परिमाण कति छ, हाम्रो स्वदेशी उत्पादन र यो माग र आपूर्तिलाई कसरी ब्यालेन्स?
अहिले पिक लोड 2000 मेगावाट नागेको छ भन्ने छ होइन। अब गर्मी बढ्दै गएपछि बिस्तारै 2100 2200 गएर 2300 र जेठको मसान्तमा पुग्दा 2400 मेगावाटसम्म पुग्छ भन्ने अन्दाज छ। तर जेठको मसान्तसम्म पुग्दा हाम्रो खोला नालाबाट आउने बत्ती पनि 3000 मेगावाट पुगिसक्छ। यो हाम्रो यस्तो खोलाको प्रकृति छ कि जेठको 15 नागिसके पछाडि चाहिँ हिउँ पग्लेर बिस्तारै पानी चाहिँ बिस्तारै बढ्न थाल्छ अनि 3000 मेगावाट पुग्छ। त्यति बेला चाहिँ हामीलाई 300-400 500 मेगावाट बेलुकै चाहिँ बढी हुन्छ। दिनभरिमा तपाईँको राति राति भएपछि त अझ बढी पानी बढी बेच्ने बढी हुन्छ। 900 मेगावाट त हामीले भारत बेच्ने त अनुमति पाएकै छौँ, बङ्गलादेशलाई 40 मेगावाट, 936 मेगावाट त हामी भारत बेच्छौँ। त्यो सबै बेच्नसम्म भ्याउँछौँ निर्यात जेठको 15 नआएपछि। अहिलेलाई अब यो करिब एक महिनाको कुरा हो, वैशाखको अब यो आज 14 गते भयो, जेठको 15, एक महिना। यो एक महिनामा चाहिँ हामीले भारतबाट पावर एक्सचेन्ज कमिटीबाट पनि बिजुली लिने भनेर लियौँ, उहाँहरूसँग छलफल गरेर फोन गरेर हामी कुरा गर्छौँ। इन्डियन एक्सचेन्जबाट 11 घन्टा प्लस 5 घन्टा गरेर 16 घन्टा भयो। अनि इन्डियन एक्सचेन्जबाट लिएको बेलामा चाहिँ हाम्रो जलाशय भर्ने, अनि एक्सचेन्जबाट नपाएको बेलामा त्यही जलाशय प्रयोग गर्ने गरेर हामीले विद्युत मिलाइराखेका छौँ।
यसमा कुनै समस्या छैन। एउटा चाहिँ के चाहिँ हो भनेदेखि पुसमा चाहिँ हामीले मङ्सिर पुसमा, अस्ति गएको मङ्सिर पुसमा चाहिँ 200 मेगावाटको बाइल्याटरल कन्ट्र्याक्ट चाहिँ हामीले पाइसकेको थियौँ है। त्यो पाइसकेको 24 घन्टा पाउने बिजुली हो, त्यो कन्फर्म बिजुली हो। त्यसमा चाहिँ आइएक्समा मार्केटमा जस्तो चाहिँ किन्दा भाउ मिले पाउने, भाउ नमिले नपाउने होइन। त्यो 200 मेगावाटको सम्झौता चाहिँ हामीले गरेन, गुजार्यौँ त्यसको समय। र त्यो जसले हामीले बेच्छु भनेर सबै रेडी भइसकेको थियो, त्यसले अर्कै पार्टीलाई बेच्यो। अब पछि अहिले म आउँदाखेरिसम्म त्यो ढिलो भइसकेको थियो र त्यो अब समय गुज्रियो। त्यो एउटा गल्ती चाहिँ गरे। त्यो यदि 200 मेगावाट अहिले हामीसँग हुन्थ्यो भने आरामले मजाले चाहिँ पुग्दो बत्ती चाहिँ हामीले चलाउनु पाउँथ्यौँ।
प्राधिकरणको वास्तविक अवस्थाको त्यसलाई चिरफार गर्ने किसिमले अथवा वास्तविकता बाहिर ल्याउने किसिमले श्वेतपत्र जारी गर्ने तयारी गरिरहेको थियो, कहाँ पुगेको छ र हामीले के के समेट्दैछौँ श्वेतपत्रमा?
श्वेतपत्रको खास महत्त्व उद्देश्य चाहिँ विद्युत प्राधिकरणको वर्तमान अवस्था के हो। यो 2065 सालतिर पूर्व कार्यकारी निर्देशक अर्जुन बहादुर कार्की सरको पालामा निकालेपछि निकालिएको थिएन होइन।
अर्जुन कुमार कार्की
त्यति बेला पनि त्यस्तै अवस्था थियो, प्राधिकरणको नाजुक अवस्था, आर्थिक अवस्था भएकोले त्यति बेला चाहिँ त्यसलाई उहाँहरूले आवश्यक ठान्नुभयो, श्वेतपत्र निकाल्नुभयो। अहिले पनि करिब त्यस्तै आवश्यकता आइपरेको छ। प्राधिकरणको बाहिर चाहिँ एउटा इमेज हौवा मात्रै क्रिएट भयो, प्राधिकरणको नाफा छ भनेर। प्राधिकरणको नाफा नभएको होइन, नाफा छ, तर जति भनिएछ त्यति छैन। कतिपय नाफाहरू कागजी छन्, तर सम्पूर्ण रूपमा कागजी पनि होइन, त्यो अनावश्यक त्यसरी क्लेम पनि गर्नु हुँदैन। नाफा पनि छ, तर धेरै कतिपय नाफाहरू कागजी भए। त्यसले गर्दा भयो के त भन्दाखेरि हामीसँग नाफा बढी छ भनेर सरकारले पनि हामीलाई दिने बजेट कटौती गरेर राखेको छ, अनि कर पनि बढी तिर्न लगाउने भइरहेको छ, यतापट्टि ऋण पनि तिर भनेर क्लेम गरिरहेछ, अनि भरे गोजी त खल रित्तो छ है। त्यो भएपछि यसको चाहिँ श्वेतपत्र निकाल्नुपर्छ, सरकारलाई पनि जानकारी दिनुपर्छ। मैले मुखले भनेर पत्याउँदैन, श्वेतपत्रमा यो छ यस्तो हेर्नुहोस् हाम्रो भनेपछि त्यो त कसैले पनि चेक गर्न सक्ने भयो, त्यसलाई पत्याउनु पनि पऱ्यो, सरकारले पनि पत्याउनु पऱ्यो, अरूले पनि पत्याउनु पऱ्यो भनेर एउटा त्यो हो। अनि कतिपय प्राविधिक तथ्याङ्कहरूमा चाहिँ अलिक विश्वसनीय तरिकाले तथ्याङ्कहरू चाहिँ राख्नु पऱ्यो, के विधिबाट गरिएको छ त्यो तथ्याङ्क, त्योहरू पनि राखिदिनु पऱ्यो ताकि सबैले चाहिँ त्यसमा विश्वास गरून्। एउटा चाहिँ इमेज बनाउनलाई एकदम उज्यालो, गजबको उज्यालो इमेज बनाउनलाई भित्रका सानसाना गल्तीहरू सबै डाकचोप गरेर एउटा निकाल्नुभन्दा जे छ त्यो देखाउनुपर्छ। प्राविधिकमा पनि वास्तविकता, भित्रको वास्तविकता कमी कमजोरीलाई पनि लुकाउनु हुँदैन, त्यसलाई पनि बाहिर राख्नुपर्छ भनेर चाहिँ त्यो पनि राखौँ।
वास्तविकता बाहिर आओस्।
जसरी वास्तविक तथ्याङ्क, वास्तविक वित्तीय अवस्था, त्यस पछाडि अब विशेष गरिकन वास्तविक प्राविधिक अवस्था र वास्तविक वित्तीय अवस्था चाहिँ उजागर गरौँ भनेर त्यो श्वेतपत्र पब्लिस गरे। र त्यस पछाडि अर्को उद्देश्य के हो भने त्यसपछि मेरो चाहिँ प्रगति, मैले गरेको काम चाहिँ त्यसपछि नाप्न पनि सकियोस्।
यो दोस्रो पटक रहेछ श्वेतपत्र जारी हुँदै गरेको होइन। विशेष त यो कागजी नाफाको कुरा गर्नुभयो यहाँले, मोटामोटी के छ त, कति छ रहेछ त्यस्तो चाहिँ कागजी नाफा केही हामीले अहिले भन्न सक्ने अवस्था छ?
अहिले सञ्चित नाफा करिब 46 अरब भनेर भनेका छौँ हजुर।
सञ्चित नाफा
तर त्यसमा अब डेडिकेटेड फिडरका नाफा पनि जोडिएका छन्, नेपाल सरकारले दिन्छु भनेर नदिएको 14 अरब रुपियाँ विभिन्न समयमा है हामीलाई छुटमा दिन लगाउने, छुट दिने, अनि हामी म दिन्छु शोधभर्ना भन्ने, अनि त्यो शोधभर्ना नदिने, नदिएपछि हामीले त्यसलाई नाफा आम्दानीमा बाँड्यौँ होइन।
त्यो पनि जोडिएको छ,
तर त्यो पुरानो भइसक्यो, तर त्यही वर्ष दिन्छु भनेको नदिएर अर्को वर्ष बजेटमै छुट्याइदिएपछि त यो सरकारले नदिने पो भएछ भन्ने हिसाबले अब छुट्याएर गयो नि त होइन।
त्यसरी हिसाब गर्नु पर्थ्यो।
तर त्यो पनि हाम्रो आम्दानीमा छ। त्यसपछि डेडिकेटेड फिडरको पनि आम्दानीमा छ। डेडिकेटेड फिडर पनि हामीले बिलिङ गऱ्यौँ, त्यो बिलिङ कतिको सही छ, त्यसमा बिलिङमाथि जरिवाना लागेकै पनि 8 अरब चान्चुन छ।
23-24 अर्ब त्यो पनि होला।
त्यो जरिवाना चाहिँ छुट बिलमा लाग्ने कि नलाग्ने भन्ने कुरा नियमन आयोगले र अदालतले गर्ला। हामीले त क्लेम त गर्न पाउनु पर्यो, एउटा नियमले एउटा अर्थ आइसकेपछि। तर त्यस्ता कागजी नाफाहरू छन् जुन क्यास पनि आएको छैन, के पनि छैन, त्यस्ता अरू पनि नाफाहरू छन्। त्यसले चाहिँ त्यो नाफा, सञ्चित नाफा जुन देखाइएछ त्यो कम हुन्छ र तैपनि नाफा छ है। त्यो नाफा चाहिँ कहाँ गयो त, किन खल्तीमा पैसा छैन, ब्याङ्कमा ब्याङ्क ब्यालेन्स छैन भन्दा त्यो नाफा पनि राखेर, त्यसमा त्यो पैसा पनि राखेर र नेपाल सरकारले दिने पैसा पनि राखेर र विदेशीहरूले दिने पैसा पनि राखेर सबै राखेर बनाइएको बजेटमा 1 अरब 89, 1 अरब 99 करोडको बजेट हामीसँग आयो भने है, त्यसमा 1 अरब 99 करोडमा निर्यात पनि बढी हुन्छ भनेर महत्त्वाकाङ्क्षी पैसा राख्ने, बिक्री पनि बढी हुन्छ भनेर महत्त्वाकाङ्क्षी पैसा राख्ने, त्यो सबै राखेर मेरो 1 अरब 99 करोड आउँछ भनेर बजेट बनाउने, 1 अरब 99 करोड आउँछ भन्ने, त्यसमाथि यो सबै अरू डेडिकेटेड फिडरहरूका पनि राखेर अब बन्ड 10 अरब ल्याउँछु भनेर 2 अरब 28 करोडको बजेट बनाइयो।
ए,
अनि त्यो अनुसार बजेट बनाएपछि त हाम्रो शाखा प्रमुख, प्रोजेक्ट प्रमुख, आयोजना प्रमुखहरूले सबैले त्यो आयोजना काम गर्न थाले। बजेट त्यो अनुसार ठेक्कापट्टा भयो। ठेक्कापट्टामा एक दुई हतार भयो कि 2-3 महिना पछाडि बिक्री त नहुने भयो, निर्यात कम हुने भयो। असोज 12 गतेको बाढीले चाहिँ आयोजनाहरू बिग्रिएपछि धेरै आयोजनाहरू जस्तो भएपछि हामीले निर्यात गर्न सकेनौँ। समय अपर तामाकोसी नै त्यत्रो दिन बन्द भयो, 70-80 दिन बन्द भयो होइन। त्यसले गर्दाखेरि हाम्रो निर्यात त घट्यो स्वात्तै, अनि हामीले निर्यात गर्दाखेरि फाइदा थियो प्राधिकरणलाई, त्यो फाइदा नआउने भयो। अनि यी सबै घटनाहरूबाट चाहिँ बजेटलाई कन्ट्रोल गर्नु पर्थ्यो, तर बजेट कन्ट्रोल गरिएन। र अहिले के भयो त भन्दाखेरि ठेकेदारको 11 अरबका बिलहरू आएर बसिरहेछन्, ठेक्का गरिसक्यो, सामान ल्याउनेले सामान ल्यायो, निर्माण गर्नेले निर्माण गर्यो, ठेकेदार प्याक प्याक छ, हामी पैसा तिर्न सकिरहेको छैनौँ, हामीसँग पैसै छैन।
त्यो तिर्न बाँकी छ।
भनेपछि नगदको ब्यालेन्स चाहिँ एउटा ठुलो क्यास।
कति छ अहिले चाहिँ प्राधिकरणको चाहिँ खातामा मौजदात कति छ? अस्ति केही समय अगाडि त
अब अस्तिको मलाई भर्खरै चैत्रसम्मको दिइएको हिसाब अनुसार होइन, मैले गएर आएको चेक गर्ने कुरा त भएन, मेरो लेखाले दिएको अर्थले दिएको चाहिँ हिसाब अनुसार 10 अरब मध्ये करिब 6-7 अरब जति चाहिँ तपाईँको विभिन्न धितो, धरौटी र फिक्स्ड डिपोजिट मुद्दती खातामा राखिएका पैसाहरू छन्, त्यो चलाउन मिलेन, त्यसलाई चाहिँ अब आपत पर्दाखेरि मात्रै चलाउने हिसाबले राखिएछ। भनेपछि मसँग नगद भनेको करिब 1.5 अरब जति रहेछ। त्यो 1.5 अरब भनेको चाहिँ त तलब खुवाउनलाई चाहिरहेको छ कि आपत विभिन्न चाहिँ सञ्चालनका खर्चहरू हुन्छन्, त्यो खर्चलाई चाहिँ त्यो त्यति चाहिने गरेर राखिरहेको रहेछ।
जम्मा
भनेपछि अहिले ठेकेदारहरूले दिनलाई पैसा त छैन। अनि मैले त्यही भएर यो भएन, अब कति कहिले आउँछ त पैसा भन्दाखेरि एउटा नेपाल सरकारले दिनु पऱ्यो, नभए मेरो चाहिँ यो ग्राहकहरूबाट आउने बिजुली पैसा त ग्राहकहरूबाट आउने बिजुलीमा त्यति बचत हुँदैन। हेर्नुहोस्, बचत हुन्छ त्यही नै ठुलो कुरा हो। हामी जस्तो विद्युत सप्लाई गर्ने कम्पनीहरू अन्यत्र घाटामा चलेका हुन्छन्, हामी थोरै नाफामा छौँ, बिक्रीभन्दा खरिदभन्दा बिक्री अलिकति बढी पैसा आउँछ। त्योभन्दा पनि अझ चाहिँ अरू अरू अन्य आम्दानी हुँदो रहेछ क्या। जस्तो कसैले कम पैसा ढिलो तिर्यो, 25% नाफा आइहाल्यो, त्यसमा जरिवाना लाग्छ, अब कतिले 25% तिरेको हुन्छ, त्यही जम्मा गर्दा पनि ठुलै पैसा आउँदो रहेछ। अनि मिटर जडान भइरहेको हुन्छ, अब किनेको त पहिले हो, टन्नै किनेर राखिसकेको छ, अब अहिले मिटर जडान गर्दा त्यसबाट पनि पैसा आउँदो रहेछ। त्यसरी अन्य आम्दानी पनि करोड होइन अरबमै आउँदो रहेछ। अनि ती आम्दानीहरूबाट अलिकति नाफा चाहिँ हामीलाई हुँदो रहेछ। तर त्यो पर्खुन्जेलसम्म त यहाँ ठेकदारले त काम बन्द गर्ने भयो। त्यही भएर मैले अब 10 अरब तत्काल चाहिन्छ, त्यतिले पुग्दैन, किनभने भनिहालेँ अघि 30 अरबको घाटा बजेट छ, त्यसैले 10 अरब चाहिँ तत्काल चाहिन्छ भनेर बोर्ड, ऊर्जा मन्त्रालय सबैको स्वीकृतिबाट अब अर्थमा गएको छ। अर्थले सहमति दिन साथै हामी चाहिँ ब्याङ्कहरूबाट गर्छौँ।
यस्तो डरलाग्दो स्थिति रहेछ प्राधिकरणभित्र। हामी नाफा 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 भनेर यस्तो यो किन चाहिँ नि यसरी र्युमर क्रिएट गरेको रहेछ? यहाँले एनालाइसिस त गर्नुभयो होला नि,
त्यो जस र त्यसको एउटा इमेजको भोक जस्तो लाग्यो, त्यसरी गर्नु पनि जरुरी थिएन। जे अवस्था थियो त्यो बाहिर भन्दा हुन्थ्यो, तर भन्दाखेरि एउटा इमेज बिग्रिने सायद त्यो हुनसक्छ। मलाई त त्यस्तो केही छैन, मलाई गाली गर्दा पनि हुन्छ यसले घाटा लग्यो भनेर। म एक महिना पनि भएको छैन, मेरो कारणले घाटा भयो भन्दा पनि हुन्छ, जस म अब जसले खान तयार, तर जे छ त्यो चाहिँ म भनिदिन्छु। प्राधिकरण यस्तो अवस्थामा चाहिँ घाटा होइन, नगद क्यास फ्लो जिरो छ त्यो।
क्यास फ्लो प्राधिकरणसँग छैन। अब यहाँ आउने बित्तिकै ट्रङ्क र डेडिकेटेड फिडरको महसुलको पनि एउटा सल्युसनतिर गएको भन्ने एउटा बैठक पनि आएको थियो, त्यो एउटा सहमतिमा पुनरावलोकन गरेर जाने भन्ने थियो। फेरि अहिले त्यो कुराहरू अलि शान्त भएको नसुनिएको जस्तो छ। यसको चाहिँ नि के हुन्छ, कसरी उठाउँछौँ हामी? अलिकति व्यवसायीहरू पनि अहिले निष्क्रिय बसेको हो कि जस्तो देखिएको छ।
अब व्यवसायहरूलाई एउटा वातावरण बनाउने काम जिम्मा मेरो मैले गरेँ। आउन साथै बोलाएँ सबै डेडिकेटेड फिडरकाहरूलाई, उहाँहरूले अनि उत्साहित पनि भयो, हामी आउँछौँ पनि भन्नुभयो। तर त्यसको करिब एक महिना 3 हप्ता भयो, 3 हप्तामा अहिले आउनुभएको छैन। त्यसपछि अब उहाँहरूलाई फेरि सम्झाउनु पर्ने हुन्छ, यो समय चाहिँ धेरै पर्खिँदैन होइन।
एउटा समयसम्म पर्खिने हो, त्यसपछि अरू उपाय खोज्नुपर्ने हुन्छ। हामी विश्वास एकअर्कालाई गरौँ, हामीले उहाँहरू आउनुहुन्छ भनेर विश्वासले सहजीकरण गरेका छौँ, 5% धरोटी या ब्याङ्क ग्यारेन्टी भनेर निर्णय गरेका छौँ। उहाँहरू आउनु भएन भने त्यसपछि विद्युत नियमन आयोगले दिएको आदेश या त्यसको आधारमा र हाम्रो नियमावलीको व्यवस्था अनुसार हामीले अरू कारवाही गर्नुपर्ने हुन्छ।
भने अब यहाँ यो 4 वर्षमा मैले पुरापुर काम गर्न पाएँ भने म प्राधिकरणलाई यो स्थितिमा पुर्याउँछु भन्ने के यहाँको सङ्कल्प चाहिँ के छ?
अलिकति कोर्स करेक्सन गर्नुपर्छ प्राधिकरणले, बाटोलाई अलिकति सच्याउनुपर्छ। यसमा म प्रष्ट छु है, गर्नुपर्ने के हो भन्ने कुरामा। अलिक खपत वृद्धिमा जानलाई यो गाउँघरतिर गएर खपत वृद्धि हुँदैन, खपत कहाँ छ त सहर र उद्योगमा छ, त्यहीँ नै चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ। त्यसैले डे वानबाट मैले उद्योग व्यवसायहरूलाई प्रोत्साहन गर्नलाई उहाँहरूप्रति मैत्री छौँ भन्ने सुरुवात गरिसकेँ। अब अहिले देशैभरका सर्वाधिक महत्त्वपूर्ण ग्राहकहरू भनेर चाहिँ 10 जनालाई, त्यसपछि हरेक प्रदेशका अत्यधिक महत्त्वपूर्ण ग्राहकहरू भनेर 10-10 जनालाई, त्यस हरेक वितरण केन्द्रका चाहिँ महत्त्वपूर्ण ग्राहकहरू 10-10 जनालाई भनेर देशभरि अब त्यो ग्राहकहरूलाई चाहिँ सम्मान पत्र दिने र ती ग्राहकहरू ती जसले सबैभन्दा बढी विद्युत खपत गरेका हुन्छ वर्ष 81 सालमा, तिनीहरूको 82 सालभरिमा चाहिँ हामीले उहाँहरूको बिजुलीको कम्प्लेन्ट आयो भने तत्काल प्राथमिकता दिएर चाहिँ त्यसलाई सल्भ गर्ने। अरू बिजुली कुनै समस्या आयो भने त्यहाँका इन्जिनियर होला, ओभरसियर होला, फोरम्यान होला, उनीहरूले चाहिँ हेरिदिने, सहयोग गरिदिने, सेवा भाव यो इम्पोर्टेन्ट छ भनेर एकदमै व्यावसायिक या व्यापारिक दृष्टिकोण हामीले अप्नाउन खोजिरहेको छौँ ती ग्राहकहरू ताकि उत्साहित होऊन्। त्यो मेरो सबभन्दा पहिलो। त्यसरी चाहिँ उद्योग धन्दामा चाहिँ विद्युत खपत गराउने, त्यसपछि मात्रै हाम्रो विद्युत खपत बढ्छ र अनि उत्पादन गरेको विद्युत पनि हामीले चाहिँ युज गर्न सक्छौँ। एक त्यो गर्दै गर्दाखेरि फेरि सुक्खामा त बिजुली पुग्दैन, अनि त्यसको बिजुली पुग्नाउनुको लागि हामीले जलाशययुक्त आयोजना बनाउनु पर्ने त सोझो हेर्दाखेरि देखिन्छ, त्यो जुन बनाउन गाह्रो छ। एउटा तनहुँ हाइड्रो पावर बनाएको 15 वर्ष भइसक्यो, अहिलेसम्म कम्प्लिट भएको छैन। 15 वर्ष भइसक्यो त्यसको सम्झौता कम्पनी खडा गरेर हिँडेको, बनाउन थालेको पनि कैयौँ वर्ष भइसक्यो, 2015 16 10 वर्ष भइसक्यो, अहिलेसम्म अझै सकेको छैन, अझै 2-3 वर्ष लाग्छ, 2 वर्ष भनेको पनि 12 वर्ष लाग्छ। भनेपछि जलाशययुक्त आयोजना त्यो पनि त्यति सजिलो ठाउँमा बनेको छ। बुढी गण्डकी र दुधकोसी कहिले बन्ने हो थाहा छैन, अहिले समस्या सल्युसन गर्नुपर्नेछ। र अहिलेको लागि चाहिँ मैले पम्प जलाशययुक्त र ब्याट्री स्टोरेजमा जानुपर्छ र यसमा चाहिँ अलिकति घाटा भए पनि तत्कालको लागि घाटा होला, समग्रमा फाइदा हुन्छ भनेर लागेको छ। यो चाहिँ अघिल्लो भन्दा चाहिँ अहिले कोर्स करेक्सन त्यसमा पनि हो, स्टोरेजमा जानुपर्छ, त्यो नगरी हुँदै हुँदैन, कोर्स करेक्सन भयो। त्यसपछि यो इन्डस्ट्रियल र सिटीमा कन्सन्ट्रेट हुने भयो सेकेन्ड कुरा भयो। थर्डमा चाहिँ अब यो ट्रान्समिसन लाइनहरूमा र डिस्ट्रिब्युसन लाइनमा अलिकति प्रविधि एउटा एकहोरो पुरानो ढर्राले होइन, त्यसलाई सोच्नुपर्छ। नयाँ प्रब्लम आएको छ, प्रब्लम हाम्रोमा युनिक छ भने सल्युसन पनि हामी युनिक निकालौँ। त्यो म लागिरहेको छु। केही जग्गा सम्बन्धी नियमावली, ऐन त होइन, नियमावली र कार्यविधिमा अड्किएको छ भन्ने छ, त्यसमा मैले पुरै टिम 2-3 ठाउँमा लगाएको छु, डेडिकेटेड भएर उहाँहरूसँग दिनदिनै ढोका ढकढक्याउने, दिनदिनै सम्झाउने र यसलाई जसरी पनि मन्त्री परिषद पुग्नुपर्छ, मन्त्री परिषदमा लगेर यसलाई पास गर्ने र अनि त्यसपछि अगाडि बढ्ने ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसन लाइनमा त्यस्तै गरेर नयाँ उपायहरू लैजाने भनेको छु होइन। स्मार्ट मिटरहरूको प्रयोग चाहिँ घर घरमा होइन, पहिले ट्रान्सफर्मरमा प्रयोग गर्ने, ताकि ट्रान्सफर्मरबाट पर चाहिँ ग्राहकमा जाने हो नि, त्यो चिज चाहिँ ठ्याक्क आफ्नो पकडमा होस्, यो बिग्रियो भने तुरन्तै चाहिँ सल्भ गर्न सकियोस्। त्यसरी अलिक फरक तरिकाले कोर्स करेक्सन गरिरहेको छु। यो चाहिँ सबै प्राविधिक कुराहरू भए। त्यो गर्न सकेँ भने म आउनुको चाहिँ औचित्य हुन्छ, यहाँ फर्केर यहाँ आउनुको औचित्य हुन्छ।
पूर्व कार्यकारी निर्देशकलाई यो करिब करिब उहाँले झन्डै 8 वर्ष त्यो नेतृत्वमा बस्दाखेरि लाग्ने गरेको एउटा आरोप के हो भन्दा जलाशय आयोजना एउटा पनि अगाडि बढाउन सकेन भन्ने उहाँलाई आरोप लाग्ने। यहाँको कार्यकालमा त्यस्तो एउटा आयोजना अगाडि बढाउन सक्ने आधार जस्तो बुढी अघि हामीले कुरा गऱ्यौँ, बुढी गण्डकीको कुरा छ, दुधकोसी छ, अरू पनि नलसिंहगाड त्यत्तिकै बसिराखेको छ। यी प्रोजेक्टहरू अथवा यहाँको कार्यकालमा एउटा प्रोजेक्ट कमसेकम ठेक्का लाग्ने चरणमा पुग्न सक्ने आधार छ कि छैन?
होइन, मैले तपाईँलाई भने अब म जलाशययुक्त आयोजना हो गाह्रो सजिलो के अरे यसले सल्युसन दिन्छ भन्दै गर्दा यो बनाउनलाई गाह्रो छ भनेर पहिले स्वीकार गरेँ।
त्यसमा धेरै आत्तिएर अगाडि बढेर कहीँ पुग्नेवाला छैन, ठुलो कुरा गरे पनि पुगिँदैन। त्यसलाई बिस्तारै गर्दै जानुपर्छ, लगातार लागिराख्नुपर्छ। यो धेरै वर्षको आयोजना। प्रब्लम नजिकै आइसक्यो। मैले 4 वर्ष अगाडि भने, 4 वर्ष अगाडिदेखि लाग्दाखेरि अहिलेसम्म सायद अगाडि पुगिसक्यो। अब त ढोकैमा अगाडि आइसक्यो। के अरे बुवासो चाहिँ बाघ चाहिँ ढोकै अगाडि कराउन आइसक्यो भन्ने भनेर। अहिले के गर्ने त भन्दाखेरि अब जलाशय त हुँदै गर्छ। अहिले भनेको पम्प जलाशय र ब्याट्री स्टोरेज हो। पम्प जलाशय मैले अहिले भर्खरै मात्र अहिले साइन गरेर आएको छु। दुईवटा पम्प जलाशय चाहिँ हामीले निवेदन गरिसकेका छौँ। एक कुलेखानी सिस्नेरीको 100 मेगावाटको र अर्को हुलिङटार, यो कुरेनघाटभन्दा अलिकति मास्तिर छ, त्यो हुलिङटार भनेको 500 मेगावाटको। यो अगाडि तुरुन्तै सबस्टेसन अगाडि बढाउने, कुरेनघाट के अरे कुलेखानी सिस्नेरीलाई यो वर्षभित्रै निर्माणमा लैजाने र यो यस्तो खालका सब प्रोजेक्टहरू 2 वर्षदेखि 2.5 वर्ष 3 वर्षभित्र बनाउन सकिन्छ। र त्यसको अर्थ के हो भने मैले सुरु गर्छ र मेरै कार्यकालभित्र म सकाइकन मात्रै म यहाँबाट छोड्छु भन्ने यो मलाई विश्वास छ। यो प्रोजेक्ट मैले गर्नु मैले बसेँ भनेदेखि चाहिँ। अर्को प्रोजेक्ट चाहिँ काठमाडौँ युनिभर्सिटी र नर्वेजियनहरूसँग मिलेर प्रस्ताव गरिरहेको छौँ यो सुन्दरी जलको अर्को भेगमा। यो सुन्दरी जलको अर्को भेग र सुस्नेरी काउली कुलेखानी सिस्नेरीले चाहिँ काठमाडौँलाई सुरक्षित बनाउँछ, तर सम्पूर्ण सिस्टमलाई नै यसले सहयोग गर्छ। बढी भएको बिजुली त्यहाँ स्टोर गर्ने, पानीको रूपमा स्टोर गर्ने र नपुगेको बेलामा त्यो पानी तल झारेर बिजुली उत्पादन गर्ने। फेरि राति हामीलाई बढी बिजुली हुन्छ, त्यो तलको पानी माथि पठाउँदै गर्ने, त्यो बिजुली प्रयोग गरेर। नपुगेको बेलामा त्यो माथिको पानी फेरि तल गर्ने। यो पम्प स्टोरी हो कि पानी खपतै हुँदैन, त्यो खालि चल्ने माथि तल माथि। अलिअलि पानी चाहिँ सुकेर उडेर जान्छ, त्यसको पानी पुनर्भरण गर्ने, त्यति मात्रै हो। त्यो म गर्छु। अर्को ब्याट्री स्टोरेज त एकै वर्षमा हुने कुरा हो। ब्याट्री स्टोरेज एकदम सस्तो भएर गएको छ अहिले, पहिले जस्तो होइन। त्यसैले ब्याट्री स्टोरेज पनि गर्नुपर्ने छ। ब्याट्री स्टोरेज चाहिँ उद्योग धन्दाहरू भएको सहरको छेउछाउ गर्नुपर्छ। त्यो भनेको विराटनगर, वीरगन्ज, भैरवा, नेपालगञ्ज चारवटा। अब त्यसको लागि थोरै पैसा जुगाड गर्न सकेँ मैले सरकारबाट भन्दा पनि पुँजी बजारबाट व्यवस्था गर्न सकेँ भने म त्यो पनि सुरु गर्छु।
अब अहिले सबैभन्दा बढी आतङ्कित इन्डस्ट्रियल सेक्टर नै छ विद्युत चाहिँ अनियमितताको सवालमा। उहाँहरूलाई चाहिँ नि अलिकति ढुक्क हुने अवस्था यहाँ आइसकेपछि त्यो के छ त्यो उहाँले तपाईँले सेयर गर्नुपर्ने जस्तो?
एउटा त हाम्रो एप्रोचमा हामी त्यतातिर केन्द्रित छौँ है। उद्योग धन्दामा नै हाम्रो रोजीरोटी मुख्य पैसा हाम्रो आउने ठाउँ त्यो। 100 मेगावाटको चाहिँ हामीले एउटा सञ्जाल बनायो भने गार्हस्थले दिनमा 6 घन्टा युज गर्छ, अरू बेलामा 10 मेगावाट युज गर्छ, 15 मेगावाट युज गर्छ। उद्योग धन्दालाई 100 मेगावाटको दियो भने उसले 24 घन्टा 80 मेगावाट कम्तीमा युज गरिदिन्छ, 60-70 मेगावाट युज गरिदिन्छ, केही समय 100 मेगावाट युज गर्छ। भनेपछि मलाई त उसले दिने जुन बिजुलीको आय हो नि 4-5 गुणा बढ्छ गृहस्थभन्दा त्यही 100 मेगावाटको सिस्टमबाट। भने मैले 100 मेगावाट सिस्टम चाहिँ अब अर्को 100 मेगावाट थप्नु पऱ्यो भने म त उद्योग जानु पऱ्यो नि, त्यो एउटा मैले कोर्स चेन्ज गर्ने हो। अब यो स्टोरेजहरूको चुज गर्ने हो। अनि डिस्ट्रिब्युसनमा चाहिँ उद्योगहरूलाई के गर्छु भने स्टोरेजले के गर्छ भने उसलाई बत्ती जाँदैन, गयो भने पनि 2-3 मिनटभित्र तुरन्तै आउँछ भनेपछि उसले डिजल जेनेरेटर राख्नै पर्दैन, कोइला केही गर्नै पर्दैन, अब प्राधिकरणसँग ढुक्क भएर बस्दा हुन्छ भनेपछि उसको लागत घट्यो। लागत घट्न साथै उद्योगको प्रडक्ट गएको पैसा घट्यो, ती चामलका पिठो हुन् या तेलका हुन्, तेलहन सामान हुन् या चप्पल र जुत्ता होलान् या नभएदेखि सिमेन्ट र डन्डी होलान्, सबैको प्राइस घट्छ। बिजुली त ठुलो त्यसको इनपुट हो। अनि त्यसपछि अर्को चाहिँ मैले के गर्छु, N-1 contingency battery र अनि त्यसपछि यो अहिले जसरी बत्ती गइरहेको छ पानी पर्ने बेलामा, त्यस्तो बेलामा एकातिर बत्ती गयो भने अर्कोबाट सप्लाई गर्ने, दुईतर्फबाट चाहिँ सप्लाई गरिदिने, एउटाबाट बत्ती गयो भने अर्कोमा, अनि यता मर्मत गर्दै गर्दा अर्कोबाट सप्लाई आउँछ है तपाईँलाई भनेर त्यो व्यवस्था गर्ने। यो दुई तिनवटा कुराबाट म उद्योग धन्दालाई चाहिँ एकदम आश्वस्त पार्न चाहन्छु। तर एउटा कुरा के हो भने चोर्न चाहिँ पाइएन, ठग्न चाहिँ पाइएन, तिर्नुपर्ने पैसा चाहिँ तिर्नु चाहिँ हामीलाई।
यो सँगसँगै ग्राहस्थ उपभोक्तालाई पनि त आश्वस्त पार्नु पर्ला नि त। अब अलिकति यो चाहिँ नि यो दुइटालाई ब्यालेन्स गरेर लानुपर्ने चुनौती त छ। फेरि
हामीले जब उद्योग धन्दालाई चाहिँ बलियो बनाउँछौँ, त्यही बलियो नेटवर्कबाट उद्योग घर गृहस्थले पनि ल्याउने हो। त्यसैले त्यो एकले अर्कोलाई सपोर्ट गर्ने हो। बलियो नेटवर्क बन्यो भने घर गृहस्थमा पनि बत्ती कहिले जाँदैन।
विद्युत प्राधिकरणले लामो समयदेखि पिपिए रोकेको छ, होइन, पिपिए रोकिएको छ, आरसिओडीको म्याद थप्नुपर्ने तमाम फाइलहरू छन्। अब सरकारको चाहिँ सन् 2035सम्म 28,500 मेगावाट उत्पादन गर्ने एउटा टार्गेट छ, त्यो टार्गेटलाई पनि बल पुर्याउँछ पिपिए खोल्दाखेरि। अब अहिले त त्यो टार्गेटलाई पनि असर गर्ने किसिमले पिपिए रोकिराखेको अवस्था छ। यस्तो स्थितिमा अब पिपिए कहिले खोल्ने, अलिकति निजी क्षेत्रका विकासकर्ताहरूलाई पनि आश्वस्त पार्ने किसिमले त्यो मेकानिजमको विकास कसरी भएको छ, मन्त्रालयसँग कोर्डिनेसन कसरी भएको छ,
10 वर्ष बिजुली पुग्दैन, अनि त्यसपछि दुई चारवटा पावर हाउस आउँछ, त्यसले तताउँछ हाम्रो जनमानस, राजनीतिक नेतृत्व, सरकार सबैलाई तताउँछ अनि अगाडि बढ्छ र अनि आउँछ एउटा एक दुईवटा ठुलो प्रोजेक्ट आउँछ, अनि फेरि बढी भयो भन्ने हुन्छ, ए ल ल विद्युत खपत गरौँ, विद्युत खपत, त्यो विद्युत फेरि एकछिनपछि त्यो बिस्तारै बढ्न थालेपछि त्यो पुग्दैन, अनि नयाँ प्रोजेक्ट चाहिँ आउँदैन, त्यहाँ सुस्ताउँछन्। नयाँ प्रोजेक्ट नआएपछि फेरि कम हुन थाल्छ, फेरि लोड सेडिङ सुरु हुन्छ, अनि गाउँघरमा यताउताको लोड सेडिङ हुन्छ, अलिकति ठुलो आवाज नआएसम्म त्यो तात्दैन, अनि अलिक ठुलो हुन्छ बढी लोड काटेपछि, अनि फेरि सरकार तात्न थाल्छ, जनता तात्न थाल्छ, अनि नयाँ प्रोजेक्टबाट फेरि लिएर आउँछ, अनि त्यो ल्याउन्जेलसम्म त 4-5 वर्ष लाग्छ। अनि त्यतिन्जेलसम्म फेरि एकदम ठुलो सङ्कट आइसकेपछि ठ्याक्कै 60-70 मेगावाट, त्यति बेला त 50-500 मेगावाटको सिस्टमभन्दा 60 मेगावाट ठुलो हुन्छ, अनि फेरि छेलो खेलो भयो भने त्यो साइकलमा चाहिँ हाम्रो छोटो मेमोरीले गर्दाखेरि त्यो बिर्सिन्छौँ हामी। तर यसो 30 वर्षमा हेर्नु भने यो साइकल चलिरहेछ, तर यो साइकललाई ब्रेक गरेर जानुपर्छ। अब फेरि अहिले 500-600 मेगावाट गर्मीमा बढी छ भनेर आउँछ।
कसरी ब्रेक गर्ने त? अब
अब हेर्नुहोस् जेठदेखि अब फेरि यो कोकोलो सुरु भइहाल्छ। बढी भयो भनेर चाहिँ रोक्नु हुँदैन, हाम्रो माग बढिरहेको छ, यो निरन्तर छ, तर उत्पादन चाहिँ साइकलमा यसरी बढ्छ। त्यसले त्यसमा त्यो हुन नदिकन लगातार त्यसलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ। र बर्सातमा केही समय बिजुली बढी खेर गयो भनेर आत्तिनु पनि हुँदैन। भन्नुको तात्पर्य के हो भने यदि हामीलाई 2035 सन् 2025 आजको 10 वर्षसम्ममा 1500 किलोवाट प्रति व्यक्तिको युनिट खपतको हिसाबले चाहिँ बिजुलीको लागि हामीलाई चाहिँ 15,000 मेगावाट यदि डिमान्ड छ, चाहिन्छ र अनि त्यस सँगसँगै 10-12 हजार मेगावाट चाहिँ हामी भारतमा बेच्छौँ। 10,000 मेगावाटको त हाम्रो सहमति भएको छ। 10,000 मेगावाट र त्यसपछि बङ्गलादेशमा 5,000 मेगावाट भनेर पठाउँछौँ भन्ने यदि हामीलाई सोच छ भने त्यो अनुसार हामीले अहिले निजी क्षेत्रलाई त अगाडि बढाउनु पऱ्यो। त्यस हिसाबले अब पिपिए खोल्नुपर्छ भन्नेमा छ, सोलर पनि गर्नुपर्छ, तर सोलरको लागि चाहिँ पम्प जलाशय र ब्याट्री स्टोरेज सँगसँगै लानुपर्छ, त्यो सँगसँगै लानुपर्छ।
कम्बाइन गरेर?
एक्लै सोलरमा त लग्यो भने हामी हाम्रो बिजुली चाहिँ खपत गर्ने ठाउँ हुँदैन, हामी फेरि पकाउनेतिर जान्छौँ, एउटा सोलरको ठाउँमा हाइड्रोको बिजुली पकाउँछौँ। र सोलरलाई ब्याट्रीसँग जोड्ने र पम्प जलाशयसँग जोड्ने, हाइड्रो चाहिँ बढाउँदै लानुपर्छ। त्यो हो।
अघिल्ला वर्षहरूको बर्खामा चाहिँ निजी क्षेत्रहरू जो निजी क्षेत्रका विकासकर्ताहरू हुन्छ उनीहरूले कन्टिन्जेन्सीको ठुलो मार खेप्नु पर्यो। अब उनीहरू भित्र भन्ने बाहिर नबोल्ने, यो समस्या अब फेरि यो बर्खामा नि सुरु होला। त्यसको व्यवस्थापन कसरी गर्छ प्राधिकरणले?
कन्टिन्जेन्सी दुईवटा कारणले भइरहेछ अहिले। एउटा प्रसारण लाइन चाहिँ उसको उत्पादन केन्द्रबाट सञ्जालसम्म आइपुग्ने, खपत गर्ने ठाउँसम्म आइपुग्ने ट्रान्समिसन लाइन सञ्जाल नै कमजोर छ। त्यो कमजोर भएको ठाउँमा उसको बिजुली पुरा लिन सकिँदैन, त्यो त सञ्जाल निर्माण गर्नु पऱ्यो, नयाँ ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, ट्रान्समिसन लाइन बनाउनलाई परेका अप्ठ्यारो सल्भ गर्नु पऱ्यो, रुख काट्न नदिने, वन विभागले त्यहाँ छिर्न नदिने, त्यस्ता प्रब्लम सल्भ गर्नु पऱ्यो। जनताले आरओडब्लूको जग्गा नदिने, टावर राख्न नदिने भने उनीहरूलाई पनि के कस्तो चाहियो त्यो व्यवस्था गरेर मिलाएर जानु पऱ्यो, ट्रान्समिसन लाइन बनाउनु पऱ्यो। दोस्रो कन्टिन्जेन्सीको समस्या भनेको त्यसको खपत नभइदिने अनि भारतमा निर्यात गर्न नसकिने। त्यसो भारतमा निर्यात गर्ने भनेको दोस्रो राष्ट्र हो, त्यसको भर धेरै पर्न सकिँदैन, जतिसम्म सकिन्छ गर्ने। आफै निर्भर के गर्ने त भन्दाखेरि त्यो बेला बेलामा जुन राति बढी हुने र बिहान बढी हुने, दिउँसो ठिक्क हुने, बेलुका नपुग्ने छ, त्यो बिचको ब्यालेन्स गर्नको लागि ब्याट्री स्टोरेज र पम्प स्टोरेजमा व्यवस्था गर्ने।
फेरि पनि व्यवस्था त्यही।
त्यो भएपछि त्यो कन्टिन्जेन्सी हट्छ, त्यो चाहिँ बढी भयो म के गरौँ भन्ने कुरा आउँदैन, त्यसलाई त्यहाँ जम्मा गर्ने अनि चाहिने बेलामा खपत गर्ने, त्यो बिचमा एउटा यस्तो कपमा बिचमा चाहिँ त्यसलाई लिएर आउने, त्यो बिचमा ल्याउने चाहिँ जुन काम चाहिँ यो स्टोरेज प्रोजेक्टरले गर्छ। मैले कता देखिरहेको थिएँ एनर्जी इलेक्ट्रिसिटी कहीँ रोकिँदैन, यो के भने होला यत्रो जाने इन्जिनियरले भनेर कसले बोले देखाएको थिएँ मैले, अनि मैले अनि बुझेकै रहन्छ, अहिले अब बुझाउनु पर्ने बेला भएको छ जस्तो लाग्यो।
अब योभन्दा नि प्राधिकरणले अनसेड्युल पावर कट गर्ने, काट भन्ने होइन, विदाउट नोटिस चाहिँ नि तिमीहरू यति चलाऊ यतिमा चलाऊ भन्ने निजी क्षेत्रको त्यो समस्या चाहिँ खास त्यो हो। त्यस्ता खालको समस्या आउलान् कि नआउला?
यो भने नि हाइड्रो पावर र इलेक्ट्रिसिटी ट्रान्समिसनहरू यो एकै सिजनमा हुँदैन। अहिले मैले थालेँ भने कम्तीमा 1 वर्ष 1.5 वर्ष लाग्छ। यो त अब यो करेक्सन गर्नुपर्ने, अहिले भने जस्तो कोर्स करेक्सन गर्नुपर्ने, अहिले थालेँ भने कम्तीमा 1-1.5 वर्ष लाग्छ। यो वर्षातमा त अब थामथाम थुमथुम गर्ने मात्रै हुन्छ। अर्को वर्षासम्ममा चाहिँ टालटुल पार्ने, अर्को वर्षसम्ममा चाहिँ सकेसम्म एउटा स्ट्रक्चरल चेन्ज ल्याउनुपर्छ।
टालटुल पार्ने
त्यो पनि एकै वर्ष अर्को वर्षसम्म गर्न पनि गाह्रो छ। ट्रान्समिसन लाइनहरू, डिस्ट्रिब्युसन लाइनहरू म तुरन्तै बनाउँछु भनेर बन्दैन, लाग्छ एउटा ठेक्कापट्टा गर्न कति समय लाग्छ होइन त्यसमा। तर म के होपफुल छु भने 2 वर्षभित्र त म परिवर्तन गर्न सक्छु होला जस्तो लाग्छ।
हुन्छ। आजको संवाद हामी यहीँ भेट मार्छौँ। यहाँको महत्त्वपूर्ण समय र व्यस्तताका बिच पनि आएर यो संवादमा सरिक भइदिनु, त्यसको लागि हितेन सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.